ल, आज हाम्रो चाहिँ class one BSc first year, major statistics अर्थात् fundamental of statistics by Palpali Bharat. तपाईँलाई सबै नोटहरू पनि म प्रोभाइड गर्छु। तपाईँहरूको अब पेड ग्रुपमा जोइन भइसके पछाडि तपाईँलाई त्यहाँ सबै रेकर्ड क्लासहरू, मेटेरियल्सहरू होइन, ओल्ड is गोल्डका क्वेसन एन्सरहरू हामीले चाहिँ प्रोभाइड गर्नेछौँ। तपाईँलाई केही क्वेसन पढ्दाखेरि बुझ्नु भएन भने मलाई सिधै फेसबुकमा पाल्पाली भरतमा तपाईँले म्यासेज गर्ने है। सरी, यहाँ नम्बर लेख्नै बिर्सेँ मैले फेरि होइन। ल, 9849820848मा वाट्सएप गर्ने, 9849820848मा वाट्सएप गर्ने है, अथवा तपाईँले फेसबुकमा पाल्पाली भरतमा क्वेसन नजानेको सोध्न सक्नुहुन्छ। ओके, अब आजबाट हामीले चाहिँ सुरु गर्ने भनेको टपिक के हो त भन्दाखेरि प्रोभाबिलिटी डिस्ट्रिब्युसन भन्ने टपिक हामी सुरु गर्ने हो। प्रोभाबिलिटी डिस्ट्रिब्युसन भन्ने टपिक सँगै नोट बनाउँदा पनि हुन्छ है। नोट त म दिन्छु, तर त्यो नोट आउला भनेर कुर्ने होइन, आफ्नो हिसाबको नोट आफै बनाउने है। ल, प्रोभाबिलिटी डिस्ट्रिब्युसन भन्ने टपिकबाट हामी सुरु गर्छौँ। यो हाम्रो लास्ट टपिक हो र यो एकदमै इम्पोर्टेन्ट टपिक हो। मैले हिजो पनि तपाईँलाई भनेको थिएँ, यसबाट मिनिमम हामीलाई 26 मार्क्सको क्वेसन सोध्छ यहीबाट है। 26 मार्क्सको क्वेसन भनेको प्रायः जसो यसबाट केही आएन भने पनि एउटा 10 मार्क्सको लङ क्वेसन आउँछ, 5 मार्क्सका दुईवटा क्वेसनहरू आउँछन् है। अनि त्यस पछाडि गएर दुई तिनवटा चाहिँ हाम्रो सर्ट क्वेसनहरू हामीले चाहिँ पढ्नुपर्छ। तिनवटा भेरी सर्ट क्वेसन तपाईँलाई आउँछ, मिनिमम 26 मार्क्सको क्वेसन आउँछ। र कहिलेकाहीँ चाहिँ म्याक्सिमम चाहिँ यो च्याप्टरबाट कति मार्क्सको क्वेसन आउँछ भन्दाखेरि 35देखि 40 मार्क्सको क्वेसन आउँछ। त्यस कारणले गर्दाखेरि यो च्याप्टर एकदमै इम्पोर्टेन्ट छ र यो च्याप्टरबाट पछि प्र्याक्टिकल इक्जाममा पनि तपाईँलाई अनि क्वेसन चाहिँ दुईवटा तिनवटा क्वेसनहरू प्र्याक्टिकल इक्जाममा पनि आउँछ। र फेरि यही कुरा तपाईँले फेरि सेकेन्ड इयरमा गइसके पछाडि मेजर स्टार्ट के अरे अप्लाइड स्ट्याटिस्टिक्समा फेरि तपाईँले बोर्ड इक्जामको मा पनि तपाईँलाई यो च्याप्टरबाट सेकेन्ड इयरमा गएर एउटा सब्जेक्ट पढ्नुपर्छ, त्यहाँ पनि आउँछ। र यो फर्स्ट इयरमा पढेका यी डिस्ट्रिब्युसनहरू भोलि आएर तपाईँले एमएससी स्टार्ट गर्नुभयो, बिएससी स्टार्ट गर्नुभयो भने तपाईँले विभिन्न बिबिएलाई, एमपिएलाई, तपाईँले एमबिएसलाई पढाउनु पर्ने हुन्छ। त्यतिखेर पनि फेरि यिनै कुराहरू पढाउने हो है, न्युमेरिकल मात्र पढाउने हो। यहाँ हामी अब थ्योरी पनि पढ्छौँ, त्यति मात्र डिफ्रेन्ट हो। र तपाईँले पछि अब स्टार्ट नै पढ्ने भन्ने यदि मेन्टालिटी बनाउनु भयो, सेकेन्ड इयर थर्ड इयर पढ्दाखेरि अथवा मास्टर्स पढ्दाखेरि पनि यी डिस्ट्रिब्युसनका प्रोभाबिलिटी मास फङ्सन र पिडिएफहरू चाहिँ के हुन्छन् त पछिसम्म चाहिन्छ। त्यस कारणले गर्दाखेरि यो सबैभन्दा इम्पोर्टेन्ट टपिक भएको कारणले मैले जहिले पनि यो तपाईँहरूको चौथो ब्याज हो फर्स्ट इयर स्ट्याटिस्टिक्स पढाएको। यो चौथो ब्याजसम्म पढाउँदाखेरि मैले सधैँ पहिला तपाईँलाई चाहिँ यही प्रोभाबिलिटी डिस्ट्रिब्युसनबाट नै मैले क्लास पढाउने गरेको छु है। अब यो च्याप्टरबाट यति मार्क्सको क्वेसन आउँछ भनेपछि पहिलो तपाईँहरूको चाहिँ हाम्रो के हुन्छ क्लासमा, मैले हिजो पनि भनेको थिएँ, पहिलो काम भनेको हामी पास हुने हो, पास मार्क्स पढाउने हो। पास मार्क्स पढाइसके पछाडि तपाईँको मिड टर्म जस्तो एउटा इक्जाम हुन्छ भनेको छु मैले हो। भनेपछि यो च्याप्टर पढ्छौँ अनि एउटा ऱ्यान्डम भेरिएबल भन्ने च्याप्टर पढ्छौँ अनि तपाईँको एउटा इक्जाम जस्तो पनि म लिन्छु है। ल, यो च्याप्टर एकदम इम्पोर्टेन्ट छ। ल, ओके, अब हामी कुरा गरौँ। अब यसमा अब यो जुन क्वेसन छ हेर्नुहोस् है, अब एकछिन म थोरै कुरा गर्छु तपाईँलाई यसभित्रको लगेर। केही क्वेसन छ भने भन्नु होला, नत्र माइक अफ गर्ने है, माइक अफ गर्ने। ल, अब सुन्नुहोस् है, यो प्रोभाबिलिटी डिस्ट्रिब्युसनभित्र यो टपिकलाई चाहिँ एउटा चाहिँ हाम्रो डिस्क्रिट प्रोभाबिलिटी डिस्ट्रिब्युसन भन्ने छ, डिस्क्रिट प्रोभाबिलिटी डिस्ट्रिब्युसन भन्ने टपिक छ। कतै ध्यान नदिनुहोस्, यहाँ मेरो कुरा सुन्नुहोस्, यता ध्यान दिनुहोस् है। किताबहरू केही हेर्नु पर्दैन, नोटहरू केही हेर्नु पर्दैन, खालि यहाँ मैले जे भन्छु त्यो पढ्ने। त्यस पछाडि गएर अर्को भनेको कन्टिन्युअस प्रोभाबिलिटी डिस्ट्रिब्युसन भन्ने छ। हामीले हाम्रो सिलेबसमा डिस्क्रिट प्रोभाबिलिटी डिस्ट्रिब्युसनभित्र तपाईँहरूले पहिला पढ्नुपर्ने टपिक भनेको हामीले चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन भन्ने पढ्छौँ, ठिक छ, बाइनोमियल डिस्ट्रिब्युसन पढ्छौँ। त्यस पछाडि गएर पोइजन डिस्ट्रिब्युसन भन्ने छ। माइक अफ गरिदिनुहोस् त, कसको पोइजन डिस्ट्रिब्युसन भन्ने छ। 13 क्लास पढ्नेहरूलाई गाली गर्न नपरोस् है, नजानेको सोध्ने हो अनि माइक अफ गरिहाल्ने। त्यस पछाडि गएर कन्टिन्युअस प्रोबाबिलिटी डिस्ट्रिब्युसनभित्र हामीले पढ्नुपर्ने एउटा नर्मल डिस्ट्रिब्युसन छ। त्यस पछाडि गएर युनिफर्म डिस्ट्रिब्युसन भन्ने छ, युनिफर्म डिस्ट्रिब्युसन भन्ने छ। यति पढ्ने हो हामीले। यति पढेपछि हाम्रो यो च्याप्टर चाहिँ के हुन्छ त भन्दा सकिन्छ है। यो च्याप्टर चाहिँ के हुन्छ, सकिन्छ है यति पढिसके पछाडि, ठिक छ। अब क्वेसन तपाईँलाई मैले 26 मार्क्सको क्वेसन भनेको छु नि त होइन। 26 मार्क्सको क्वेसनमा प्रायः जसो के हुन्छ भन्दाखेरि हरेकबाट एउटा एउटा क्वेसन आउँछ, हरेकबाट एउटा क्वेसन आउँछ है। यहाँबाट पनि एउटा क्वेसन आउँछ, लङ क्वेसन आउला होइन, यहाँबाट पनि एउटा क्वेसन आउँछ, यहाँबाट पनि एउटा क्वेसन आउँछ होइन। जेनरली यतिबाट एउटा क्वेसन आउँछ अनि युनिफर्मबाट कहिलेकाहीँ 5 मार्क्सको आउँछ, नत्र पनि प्रायः 2 मार्क्सको आउँछ, अनि प्रत्येकबाट 2-2 मार्क्सको क्वेसन पनि आउँछ। भनेपछि प्रत्येक डिस्ट्रिब्युसन त्यतिकै के छ त भन्दाखेरि यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। ओके, अब म यो डिस्ट्रिब्युसन पढाउनु भन्दा पहिला तपाईँलाई थोरै केही कन्सेप्टहरू म भन्छु, त्यस पछाडि हाम्रो टपिकभित्र म जान्छु है, ठिक छ। अब हामीले पहिला पढ्नुपर्ने त अर्को टपिक ऱ्यान्डम भेरिएबल, अलिकति थोरै कन्सेप्ट तपाईँलाई भन्छु। ऱ्यान्डम भेरिएबल यो पछि डिटेलमा म पढाउँछु, तर प्रोबाबिलिटी डिस्ट्रिब्युसन पढ्नुभन्दा पहिला तपाईँले केही कुराहरू बुझ्नुपर्छ। ऱ्यान्डम भेरिएबललाई दुई किसिममा डिभाइड गरिन्छ, एउटा छ डिस्क्रिट ऱ्यान्डम भेरिएबल र अर्को छ हाम्रो कन्टिन्युअस ऱ्यान्डम भेरिएबल छ। एउटा डिस्क्रिट ऱ्यान्डम भेरिएबल, अर्को कन्टिन्युअस ऱ्यान्डम भेरिएबल। यो डिस्क्रिट ऱ्यान्डम भेरिएबल भित्र डिफाइन गरिने प्रोबाबिलिटी डिस्ट्रिब्युसन भनेको डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसन भनेर सम्झाउनु यसलाई। यो सम्झिने तरिका मात्रै है, खास एक्ज्याक्ट मिनिङ त होइन, तपाईँलाई पढ्ने स्टाइल सजिलो स्टाइलमा लाँदैछु है। यो भनेको चाहिँ डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसन भन्ने सम्झिने। अनि कन्टिन्युअस ऱ्यान्डम भेरिएबलको बेसिसमा डिफाइन गरिरहेको छ भने त्यो भनेको कन्टिन्युअस प्रोबाबिलिटी डिस्ट्रिब्युसन। मैले डी भनेको डिस्क्रिट, पी भनेको प्रोबाबिलिटी, डी भनेको डिस्ट्रिब्युसन, डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसन, ठिक छ। Discrete probability distribution, continuous probability distribution हो। अब यहाँ महत्त्वपूर्ण कुरा बुझ्नुहोस्, discrete probability distribution, discrete probability डिस्ट्रिब्युसनलाई हामीले डिफाइन गर्दाखेरि जहिले पनि प्रोबाबिलिटी मास फङ्सन भनेर डिफाइन गर्छौँ भन्ने सम्झिने, प्रोबाबिलिटी मास फङ्सन भनेर डिफाइन गर्छौँ भन्ने सम्झिने। पिएमएफ भने नि मैले होइन, यो पिएमएफ भनेको के रहेछ? Probability
mass function.
Mass function. हेर्नुहोस् है, एकदम बेसिकबाट जाँदैछु, तपाईँले केही थाहा छैन, तपाईँ जिरोमा हुनुहुन्छ, फर्स्ट टाइम पढ्दै हुनुहुन्छ भने पनि बुझिन्छ। धैर्य गर्नुहोस्, यो च्याप्टरलाई मात्रै मैले 15 दिन लगाएर तपाईँलाई पढाउने हो। यही च्याप्टर महत्त्वपूर्ण च्याप्टर छ। यो बुझेपछि ओहो फर्स्ट इयर स्टार्ट त राम्रोसँग पढ्दैछ, सेकेन्ड इयरमा हो तैँले भन्नुभएको थियो फर्स्ट इयर राम्रो पढ्यो भने सेकेन्ड इयर सजिलो हुन्छ, थर्ड इयर सजिलो हुन्छ, बुझिन्छ, पास गर्न गाह्रो हुन्न भन्नुभएको थियो रहेछ भन्ने कुरा तपाईँले पछि पनि फिल गर्नुहुन्छ। त्यस पछाडि कन्टिन्युअस प्रोबाबिलिटी डिस्ट्रिब्युसनहरूलाई डिफाइन गर्दाखेरि हामीले जहिले पनि के भन्छौँ भन्दाखेरि पिडिएफ भनेर डिफाइन गर्छौँ। यो बेसिक कुरा बुझेपछि हामी डिफिनेसन पढ्दा घोक्दाखेरि पनि सजिलो हुन्छ। पिडिएफ भनेको के हो त भन्दा probability density function, probability density function. अनि यो प्रोबाबिलिटी मास फङ्सन अथवा डिस्क्रिट ऱ्यान्डम भेरिएबल, के अरे डिस्क्रिट ऱ्यान्डम भेरिएबलभित्र मैले के भने डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसन, त्यसलाई डिफाइन गर्दाखेरि हामीले के भन्ने रहेछ भन्दाखेरि प्रोबाबिलिटी मास फङ्सन भनिने रहेछ। अनि प्रोबाबिलिटी मास फङ्सन भनिने रहेछ भनेपछि यसलाई हामीले फेरि जहिले पनि डिस्क्रिटमा के युज हुन्छ भन्दा समेसन युज हुन्छ। डिस्क्रिटमा जहिले पनि के युज हुन्छ भन्दा समेसन युज हुन्छ र कन्टिन्युअसमा के युज हुन्छ भन्दा इन्टिग्रेसन युज हुन्छ। अब तपाईँ स्ट्याटिस्टिक्स पढ्दै हुनुहुन्छ, अलिकति म्याथमेटिक्स तपाईँको स्ट्रङ हुनुपर्छ, केही छैन नभए पनि अब हामी सिक्दै जान्छौँ, बुझ्दै जान्छौँ, पढ्दै जान्छौँ, ठिक छ। मैले के भने ऱ्यान्डम भेरिएबल दुई किसिमको हुने रहेछ, एउटा डिस्क्रिट ऱ्यान्डम भेरिएबल, अर्को कन्टिन्युअस ऱ्यान्डम भेरिएबल।
डिस्क्रिट ऱ्यान्डम भेरिएबलभित्र रहेर डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसनको कुरा गरेँ मैले, कन्टिन्युस ऱ्यान्डम भेरिएबलभित्र रहेर मैले कन्टिन्युस प्रोबाबिलिटी डिस्ट्रिब्युसनको कुरा गरेँ। अनि डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसनभित्र के अरे त्यसलाई डिफाइन गर्दाखेरि, ती डिस्ट्रिब्युसनहरू डिफाइन गर्दाखेरि हामी जहिले पनि पिएमएफ अर्थात् प्रोबाबिलिटी मास फङ्सन भनेर डिफाइन गर्दा रहेछौँ। अनि कन्टिन्युस ऱ्यान्डम भेरिएबलभित्र रहेर हामीले डिफाइन गर्दाखेरि चाहिँ कन्टिन्युस प्रोबाबिलिटी डिस्ट्रिब्युसनलाई डिफाइन गर्दाखेरि चाहिँ प्रोबाबिलिटी मास फङ्सन के अरे प्रोबाबिलिटी डेन्सिटी फङ्सन भनेर डिफाइन गर्दा रहेछौँ। अनि प्रोबाबिलिटी मास फङ्सन के अरे यो डिस्क्रिटमा जहिले पनि के युज हुन्छ? समेसन युज हुन्छ भने कन्टिन्युसमा के युज हुन्छ? इन्टिग्रेसन युज हुन्छ। यति कुरा अब तपाईँले स्टार्ट पढ्ने विद्यार्थी यति कुरा चाहिँ तपाईँले के गर्नु पर्यो त? दिमागमा राख्नु पर्यो, ठिक छ। अब यही डिस्क्रिट ऱ्यान्डम भेरिएबल के अरे डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसनहरू हामीले के के पढ्छौँ भन्ने कुरा मैले अहिले पनि भने। हामीले फर्स्ट इयरमा चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन र पोइजन डिस्ट्रिब्युसन पढ्छौँ। तपाईँले सेकेन्ड इयरमा गइसके पछाडि डिस्क्रिट डिस्ट्रिब्युसनमा तपाईँले negative binomial distribution, hypergeometric distribution, negative hypergeometric डिस्ट्रिब्युसनहरू पढ्नुहुन्छ। त्यस्तै गरी कन्टिन्युसमा तपाईँले लेप्लास डिस्ट्रिब्युसन, एक्सपोनेन्सियल डिस्ट्रिब्युसन होइन, बिटा डिस्ट्रिब्युसन, गामा डिस्ट्रिब्युसन, त्यसभित्र पनि फेरि first kind, second kind beta डिस्ट्रिब्युसनहरू हुन्छन्। त्यसपछि विबल डिस्ट्रिब्युसनहरू, थुप्रै डिस्ट्रिब्युसनहरू तपाईँले सेकेन्ड इयर थर्ड इयरमा पढ्नुहुन्छ। त्यस कारणले गर्दा फर्स्ट इयरमा राम्रोसँग डिस्ट्रिब्युसन बुझ्नुभयो भने तपाईँले सेकेन्ड इयर थर्ड इयर पनि के हुन्छ, तपाईँलाई सजिलो हुन्छ। कन्सेप्ट त्यही हो, कुरा त्यही हो, खालि प्रोबाबिलिटी मास फङ्सन र प्रोबाबिलिटी डेन्सिटी फङ्सन मात्र के हुन्छ, चेन्ज हुन्छ, लगभग लगभग कन्सेप्ट तरिका उस्तै हो। र यहाँसम्म कसैलाई के क्वेसन छ ल भन त, बोल्नुपर्छ मेरो क्लासमा।
छैन। छैन सर, छैन।
ल अरू साथीहरूलाई पनि तपाईँले खबर गर्ने है, क्लास सुरु भइसक्यो भनेर। हामी अरू सब्जेक्ट पनि सुरु हुन्छ है। ल पहिला अलिकति पढौँ। ओके, अब हामी बिस्तारै हाम्रो कोर्स कन्टेन्टमा हामी प्रोबाबिलिटी डिस्ट्रिब्युसनमा जाँदैछौँ है। अब हामीले चाहिँ प्रोबाबिलिटी डिस्ट्रिब्युसनमा जानुभन्दा जाँदैछौँ। प्रोबाबिलिटी डिस्ट्रिब्युसनमा हामीले पहिला चाहिँ के पढ्नुपर्ने हुन्छ भन्दाखेरि हामी के पढ्छौँ भन्दाखेरि पहिला चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन भन्ने टपिक पढाउँछु। जे पढाउँछु त्यो सबै इम्पोर्टेन्ट, कुनै पनि छोड्न पाउनुहुन्न। यसो इम्पोर्टेन्ट जस्तो लागेन भने मैले तपाईँलाई पढाएकै हुँदिनँ। त्यस कारणले म जे पढाउँछु त्यो सबै इम्पोर्टेन्ट। सर इम्पोर्टेन्ट कुन हो भन्ने होइन, सबै इम्पोर्टेन्ट हो र सबै ओल्ड is gold पनि गराउँछु। बाइनोमियल डिस्ट्रिब्युसन भनेको छ है, बाइनोमियल डिस्ट्रिब्युसन भनेको छ। अब बाइनोमियल डिस्ट्रिब्युसन भन्दै भनेको छ, यहाँ के भनेको छ? बाई भनेको छ। भन्दै यहाँ के भनेको छ बाबु? बाई भनेको छ। बाई भनेपछि के हुन्छ? बाई भनेको टु,
दुईटा।
टु आउटकम्स भन्छ। बाइनोमियल डिस्ट्रिब्युसनमा चाहिँ के हुन्छ भन्दा दुईटा आउटकम्स हुन्छ। दुईटा आउटकम्स हुन्छ भन्न खोजेको एउटा सक्सेस एउटा फेलर, दुईटा आउटकम्स हुन्छ भने त्यस्तो कन्डिसनमा हामीले चाहिँ बाइनोमियल डिस्ट्रिब्युसन हो भन्ने कुरा चाहिँ बुझ्छौँ। अब यो डिस्ट्रिब्युसनको डिटेलमा जानुभन्दा पहिला तपाईँलाई थोरै मैले बाइनोमियल एक्सपेरिमेन्ट भनेको के हो, त्यसका प्रपर्टीहरू चाहिँ के के हुन्छन् होइन, अथवा बाइनोमियल डिस्ट्रिब्युसनभित्र बाइनोमियल एक्सपेरिमेन्ट भनेको के हो र त्यसका प्रपर्टीहरू के के हुन्छन् भन्ने कुरा गर्छु। त्यस पछाडि म यता जान्छु है, ठिक छ। अब हामी पहिला के कुरा गर्छौँ भन्दाखेरि बाइनोमियल एक्सपेरिमेन्ट, बाइनोमियल एक्सपेरिमेन्ट दुई मार्क्समा सोध्न सक्छ। Binomial experiment, a binomial experiment, a binomial experiment has the following properties. पहिलो छ एक्सपेरिमेन्ट। पहिलो हाम्रो के छ भन्दाखेरि चाहिँ experiment consist of an independent, consist of an independent भन्दा पनि पहिला इन्डिपेन्डेन्स ल ठिक छ, consistent of an independent, consistent of an इन्डिपेन्डेन्टलाई पछि डिफाइन गरौँ न, यसलाई मैले हटाइदिएँ। पहिला के भनौँ भने एन्ड आइडेन्टिकल भनौँ। आइडेन्टिकल भनेको कस्तो भन्दाखेरि सेम भनेको, उस्तै भनेको है। Identical and independent trial, independent trials, independent trials भनेको जस्तै सुन्नुहोस् है, तपाईँले एउटा कोइन लिनुभयो हातमा, त्यो कोइनलाई तपाईँले एक्सपेरिमेन्ट पर्फर्म गर्नुभयो भने त्यहाँबाट रिजल्ट के आउँछ भन्दा दुईटा आउँछ, कि हेड आउँछ कि टेल आउँछ हो। आउटकम्स कतिवटा आउँदो रहेछ? दुईटा आउँदो रहेछ, कि हेड आउँछ कि टेल आउँछ। त्यसलाई हामीले बाइनोमियल डिस्ट्रिब्युसन भन्न सक्थ्यौँ। आउटकम्स दुईटा आयो। अब त्यो एक्सपेरिमेन्ट पर्फर्म गर्दाखेरि जस्तै यसमा के हुन्छ भन्दाखेरि इच एन्ड एभ्री ट्रायलमा प्रोभाबिलिटी अफ सक्सेस के हुन्छ भन्दाखेरि जहिले पनि एउटै हुन्छ। जहिले पनि बाइनोमियल एक्सपेरिमेन्टमा इच एन्ड एभ्री ट्रायलमा प्रोभाबिलिटी अफ सक्सेस के हुन्छ? सेम हुन्छ। भनेको जस्तै एउटा तपाईँले कोइन टस गर्नुभयो, एकपटक कोइन टस गर्दाखेरि हेड आउने प्रोभाबिलिटी कति? 1/2। फेरि त्यो कोइनलाई तपाईँले टस गर्नुभयो, माथि फाल्नुभयो भने त्यहाँबाट हेड आउने प्रोभाबिलिटी कति? 1/2। तपाईँले जति पटक तपाईँले ट्रायल गरे भने के हुन्छ? प्रोभाबिलिटी अफ सक्सेस सेम, अर्थात् एउटै हुन्छ, एउटै हुन्छ, 1/2 1/2 नै हुन्छ। इच एन्ड एभ्री ट्रायलमा प्रोभाबिलिटी अफ सक्सेस के हुन्छ भन्दाखेरि सेम हुन्छ। यो एउटा चाहिँ बाइनोमियल एक्सपेरिमेन्टको एउटा प्रपर्टी अथवा बाइनोमियल डिस्ट्रिब्युसनकै भन्दा पनि हुन्छ। अनि इन्डिपेन्डेन्ट ट्रायल भनेको पहिलो ट्रायल र दोस्रो ट्रायलमा कुनै पनि डिपेन्ड छैन। पहिलो र दोस्रो ट्रायलमा कुनै पनि डिपेन्ड हुँदैन। जस्तै तपाईँले पहिला एकपटक कोइन टस गर्नुभयो, पहिला हेड आयो, अब फेरि दोस्रो पटक गर्दाखेरि पहिला हेड आयो र अब टेल आउँछ भन्ने त हुँदैन। त्यस्तो हुन्छ र? हुँदैन। त्यस कारणले गर्दाखेरि के हो त भन्दाखेरि इन्डिपेन्डेन्ट ट्रायल्स भन्ने कुरा हामीले यहाँ गरियो। अर्को भनेको के हुन्छ भन्दाखेरि आउटकम्स दुईटा हुन्छ, त्यही कुरा म गर्छु। Each trial results in one of two outcomes. Two outcomes, outcomes कतिवटा आउँछ? दुई भन्दै भनेको छ बाइनोमियल। आउटकम्स कतिवटा आउनुभयो? दुईटा। एउटा के हुन्छ? सक्सेस हुन्छ। अर्को के हुन्छ भन्दाखेरि फेलियर हुन्छ, फेलियर हुन्छ। नम्बर थर्डमा नम्बर अफ ट्रायल चाहिँ के हुन्छ भन्दाखेरि यहाँ फिक्स्ड हुन्छ। Number of trials is fixed. Number of trial चाहिँ के हुन्छ? फिक्स्ड हुन्छ यहाँ चाहिँ है। यहाँ चाहिँ नम्बर अफ ट्रायल चाहिँ के हुन्छ? फिक्स्ड हुन्छ। नम्बर अफ ट्रायल चाहिँ फिक्स हुन्छ। अर्को probability of success each trial remain constant and does not change from trial to trial भनेको मैले अहिले पनि भनिसकेँ, यहाँ प्रोभाबिलिटी अफ सक्सेस के हुन्छ? कन्सटेन्ट हुन्छ। हरेक ट्रायलमा प्रोभाबिलिटी अफ सक्सेस चेन्ज चाहिँ हुँदैन कि, कन्सटेन्ट हुन्छ, एउटै हुन्छ। त्यो एक्सपेरिमेन्टको लागि चाहिँ हरेक ट्रायलमा प्रोभाबिलिटी अफ सक्सेस के हुन्छ? एउटै हुन्छ, चेन्ज हुँदैन, कन्सटेन्ट हुन्छ। Number 4, probabilities for all trial, probabilities for all trials, P भनेको सक्सेस, P भनेको सक्सेस, अनि probability of failure, failure or failure, यो भनेको Q हुन्छ, अर्थात् टोटल प्रोभाबिलिटी 1 हो, 1बाट हामी सक्सेस घटाइदियो भने के आउँछ? फेलर आउँछ। ल, यति कुराहरू तपाईँले कम्तीमा पनि बुझेको हुनुपर्छ है। अनि यसमा के हुन्छ भन्दाखेरि चाहिँ हजुर,
सर नम्बर अफ ट्रायल भनेको के हो त? Number of trial is fix भनेको बुझेन।
नम्बर अफ ट्रायल फिक्स भनेको के हो भन्दाखेरि कति पटकसम्म हामीले चाहिँ हिट गर्ने भन्ने। जस्तै एउटा रुखमा आँप छ हो, एउटा रुखमा आँप छ, अब त्यो आँपलाई तपाईँले झटाएर हान्दै हुनुहुन्छ, अब तपाईँले झटाएर चाहिँ 15 पटक हान्ने भनियो भने यदि तपाईँले 15 पटकसम्म झटाएर हान्दाखेरि त्यो आँप झऱ्यो भने तपाईँले खान पाउनुभयो, झरेन भने त्यसपछि एक्सपेरिमेन्ट पर्फर्म गर्न पाउनु भएन। नम्बर अफ ट्रायल चाहिँ फिक्स, यति पटक मात्र ट्रायल गर्ने भन्ने फिक्स्ड हुन्छ भन्न खोजेको। यदि फिक्स भएन भने के हुन्छ भन्ने कुरा तपाईँहरूको आउन सक्छ। त्यो फेरि नेगेटिभ बाइनोमियल डिस्ट्रिब्युसनतिर जान्छ, त्यो फेरि तपाईँलाई मैले सेकेन्ड इयरमा कुरा गर्छु है। अहिले अझै डिटेलमा अझै हामीले बाइनोमियलमा गएको छैनौँ, जस्ट मैले बाइनोमियल एक्सपेरिमेन्टको कुरा गरिरहेको छु, पछि पनि हामी बुझ्दै जान्छौँ है। ल, अब बाइनोमियल डिस्ट्रिब्युसन भनेको चाहिँ के, यसको डिफिनेसनमा म थोरै कुरा तपाईँलाई बुझाउँछु। बाइनोमियल डिस्ट्रिब्युसन तपाईँलाई क्वेसन सोध्यो भने डिफिनेसन पनि लेख्नु पर्यो। फेरि पहिला कुरा बुझ्नु पर्यो, बाई भन्ने छ, बाई भन्ने बित्तिकै के हो त भन्दाखेरि आउटकम दुईटा हुन्छ। नम्बर अफ ट्रायल के हुने रहेछ? फिक्स्ड हुने रहेछ। Probability of success each and every ट्रायलमा के हुने रहेछ? कन्सटेन्ट हुने रहेछ, एउटै हुने रहेछ होइन। इक्जाम्पलको रूपमा बाइनोमियल डिस्ट्रिब्युसनको रूपमा तपाईँले के के कालाई लिन सक्नुहुन्छ भन्दा एउटा कोइन टस गर्नुभयो, सक्सेस फेलर, बाइनोमियल डिस्ट्रिब्युसन हामीले मान्न सकियो होइन। कुनै महिलाले बच्चा जन्माउने केसमा छोरा जन्मेला छोरी जन्मेला, आउटकम्स कतिवटा भयो? दुईवटा भयो। त्यो हाम्रो लागि के हुन सक्यो? बाइनोमियल डिस्ट्रिब्युसन हुन सक्यो हो। अनि त्यस पछाडि गएर तपाईँको अर्को इक्जाम्पलको रूपमा जस्तै हामीले केही कुरालाई हिट गर्न खोजिरहेका छौँ भने त्यो हिट सक्सेस हुन पनि सक्छ, फेलर हुन पनि सक्छ, आउटकम्स दुईवटा भयो, that is binomial distribution भयो होइन। यसो भन्दै गर्दा सर हामीले डाइसलाई रोल गरियो, डाइसलाई रोल गर्दाखेरि 1 देखि 6सम्म नम्बर भए त्यसलाई बाइनोमियल मान्न मिल्छ कि मिल्दैन? क्वेसन तपाईँहरूको हुन पर्ने हो, भएन। त्यस्तो भयो भने यदि हामीले कुनै नम्बरलाई फिक्स गरेका छौँ, जस्तै एक पर्नेलाई सक्सेस मानेका छौँ अथवा दुई पर्नेलाई सक्सेस माने, हामी तिनलाई सक्सेस मानेका छौँ, एउटा सक्सेस मानेका छौँ भने त्यो फिक्स भयो, बाँकी सबैलाई फेलर मानियो भने त्यस्तो कन्डिसनमा पनि बाइनोमियल डिस्ट्रिब्युसन एप्लाई गर्न सकिन्छ। ल, अब यसको चाहिँ डिफिनेसनतिर जाउँ है। अब डिफिनेसन चाहिँ मैले अहिले भनेकै कुराहरू तपाईँले सम्झेको भए यहाँ अब पढ्न सजिलो हुन्छ है। डिफिनेसन चाहिँ ल हेर्नुहोस् है, भर्खरै क्लासमै कण्ठ हुन्छ। If X be the discrete random variable, discrete random variable, हेर्नुहोस् है, यक्सले कस्तो ऱ्यान्डम भेरिएबल फलो गरिरहेछ? डिस्क्रिट ऱ्यान्डम भेरिएबल फलो गर्यो भनेर भन्यो। अब तपाईँलाई सम्झनाका लागि चाहिँ यो घोक्नु पर्दैन, बुझ्ने कि पढ्दै बाइनोमियल पढाएको छौँ। बाइनोमियल भनेको के हो? डिस्क्रिट हो, discrete probability distribution. Discrete probability distribution केमा आउने कुरा हो? केसभित्र पर्ने भयो। डिस्क्रिट ऱ्यान्डम भेरिएबल डिफाइन गर्नुपर्छ भनेर मैले सुरुमै भने, त्यस कारणले यक्स भन्ने एउटा डिस्क्रिट ऱ्यान्डम भेरिएबल रहेछ। अनि जहिले पनि हामीले त्यो डिस्क्रिट ऱ्यान्डम भेरिएबल हो भने हामीले त्यो डिस्ट्रिब्युसनलाई डिफाइन गर्दाखेरि अथवा त्यो डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसनलाई डिफाइन गर्दाखेरि जहिले पनि के भनेर डिफाइन गर्नुपर्छ अरे? प्रोबाबिलिटी मास फङ्सन भनेर डिफाइन गर्नुपर्छ भनेर मैले भने। त्यसैले its probability mass function, probability mass function is given by, probability mass function is given by probability of capital X बराबर स्मल x अथवा सिम्पली प्रोबाबिलिटी अफ x मात्र लेखे पनि हुन्छ हैन। यो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ NCX P को पावरमा x Q को पावरमा n minus x, जुन x चाहिँ के हो त 0 1 2 हुँदै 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 n सम्म हुन्छ, n सम्म हुन्छ। फेरि यहाँको धेरैले इक्जाममा लेख्दाखेरि 0 1 2 3 डट डट मात्र लेख्छन्, त्यस्तो होइन, n सम्म हुन्छ। अदरवाइज के हुने भयो त 0 हुन्छ। Is called binomial variate भन्छ यसलाई हामीले। तपाईँलाई कहिले काहीँ सोध्छ क्वेसन इक्जाममा बाइनोमियल भेरिएट भनेर एकपटक आएको छ, बाइनोमियल भेरिएट, यसलाई हामी बाइनोमियल भेरिएट भन्छौँ। Its distribution is called binomial distribution. तपाईँलाई सोध्छ क्वेसन डिफाइन बाइनोमियल डिस्ट्रिब्युसन 2 मार्क्स सोध्यो भने यति कुरा लेख्नु पर्यो। र अर्को महत्त्वपूर्ण कुरा के छ भन्दाखेरि चाहिँ यो प्रोबाबिलिटी मास फङ्सन के अरे प्रोबाबिलिटी मास फङ्सनको फर्मुला NCX P को पावर x Q को पावर n minus x, यो छ नि, यो तपाईँले जिब्रोको टुप्पोमा हुनु पर्यो। यो भएन भने कामै छैन, कण्ठ पार्नु पर्यो। अब एकछिन म यहाँ डिफाइन गर्छु, अझ एउटा सेन्टेन्स लेखेर यसलाई कसरी डिनोट गर्न सकिन्छ भन्दाखेरि it is denoted by x भन्ने ऱ्यान्डम भेरिएबल। हामीले माथि जो डिफाइन गरियो, कस्तो random variable? Discrete random. यसलाई मैले यस्तो सिम्बल लेखेको छु। यो भनेको फलोज, यक्स फलो, बी भनेको binomial distribution with parameter N comma P। N P भन्ने के हो त भन्दा प्यारामिटर हो। तपाईँलाई पछि तपाईँको प्र्याक्टिकल इक्जाममा, भाइभामा तपाईँलाई सरले क्वेसन सोध्नुहुन्छ, बाबु बाइनोमियल डिस्ट्रिब्युसनको प्यारामिटर के हो भन्यो भने तपाईँले के भन्नु पर्यो? के भन्नु पर्यो? एन र पी भन्नु पर्यो। प्यारामिटर हो, एनपी भनेको प्यारामिटर है। अब प्यारामिटर भनेको फेरि के हो, स्ट्याटिस्टिक्स भनेको के हो भन्ने कुरा चाहिँ पछि तपाईँलाई सेकेन्ड इयरमा गइसकेपछि इन्फेरेन्सियल स्ट्याटिस्टिक्स पढाउँदाखेरि तपाईँलाई मैले त्यो कुरा फेरि त्यहाँ हामी डिटेलमा पढ्छौँ पछि पनि है। ल, अब तपाईँलाई यति कुरा चाहिँ सम्झनु पर्यो। अब यहाँ एकछिन यो एनसिएक्स लेखाएको छ, तपाईँले पढ्नु भएको हो ब्याचलरमा, के अरे सरी प्लस टूमा एनसिएक्स। सी भनेको के हो खासमा? यहाँ सी भनेको कम्बिनेसन। तपाईँले बिर्सिनु भएको छ भने म सम्झाइ सम्झाइ पढाउँछु, छिटो भयो भने छिटो भन्नुहोस् है, मलाई एउटा छिटो पढाउने बानी छ, छिटो भयो भने छिटो भन्ने। यो कम्बिनेसन हो। यसको फर्मुला एनसिएक्सको फर्मुला के हुन्छ भन्दाखेरि एन फ्याक्टोरियल, यो माथिपट्टिको फ्याक्टोरियल डिभाइडेड बाई तलपट्टिको फ्याक्टोरियल, सम्झिने तरिका पनि बेसिक छ। अनि माथि माइनस तल भनेको यन माइनस यक्स फ्याक्टोरियल भन्ने हाम्रो फर्मुला हो। यो पनि कण्ठ पार्ने। एनसिएक्स भनेको के रहेछ? N factorial divided by X factorial, N minus X factorial भनेको सिम्पली सम्झनको लागि चाहिँ यो माथिपट्टिको फ्याक्टोरियल हेर्नुहोस् त, यो माथिपट्टिको फ्याक्टोरियल डिभाइडेड बाई यो तलपट्टिको फ्याक्टोरियल अनि माथि माइनस तलको फ्याक्टोरियल। अथवा यो एनसिएक्सलाई कुनै कुनै किताबमा यसरी पनि डिफाइन गरेको हुनसक्छ, एन यक्स लेखेर यसरी ब्राकेटमा राख्यो भने पनि यो कम्बिनेसन हो, स्ट्याटिस्टिक्समा कम्बिनेसन हो यो पनि। यो भन्न र यो एनसिएक्स भन्न एउटै हो। यो सेकेन्ड इयरमा तपाईँले गएपछि पछि पढ्दाखेरि यस्तो फर्ममा आउँछ, अहिलेबाटै बुझ्नु पर्यो। बेसिक तपाईँलाई फर्स्ट इयरलाई मात्र होइन, फोर्थ इयरसम्म मास्टर्स पढ्दासम्मलाई चाहिने कुराहरू भनिरहेको छु, त्यसरी म लान्छु। अब फ्याक्टोरियल भनेर आयो, जिरो फ्याक्टोरियल भनेको जहिले पनि कति हुन्छ? वान हुन्छ। क्यालकुलेटर हान्नुभयो भने वान आउँछ। अनि यहाँ एन फ्याक्टोरियल आएको छ, यो एन फ्याक्टोरियल भनेको के हो भन्ने कुरा बुझ्नु पर्यो। फेरि यो एन फ्याक्टोरियल भनेको चाहिँ एक्लै घट्दै जाने भनेको हो। यसको फर्मुला हुन्छ N times of N minus one factorial भन्ने हुन्छ। यो फर्मुला पनि कण्ठ पार्नु पर्यो। एन फ्याक्टोरियल होइन, धेरै कुरा भनिरहेको छु। जस्तै थ्री फ्याक्टोरियल आयो भने यो थ्री फ्याक्टोरियल भनेको के हो? एकले घट्ने भनेको यो फर्मुलामा खोल्नु भयो भने के हुन्छ? यन हो, यो हो 3 times 3 minus 1 factorial हुने भयो। यो भनेको के हुने भयो? थ्री टू फ्याक्टोरियल हुने भयो। यसलाई फेरि खोल्यो भने के हुन्छ? 3 into 2 2 minus 1 factorial हुने भयो हो। यसको मतलब के आउँदो रहेछ? 3 into 2 into 1 यसरी आउँछ है, वान फ्याक्टोरियल आयो। फेरि थ्री इन्टु टू इन्टु यो भनेको फेरि 1 1 minus 1 factorial भयो। यो भनेको त 3 into 2 into 1 into 0 factorial भयो। जिरोमा 1 minus 1 zero factorial, zero factorial भनेको कति हो? वान भने मैले। भनेपछि एकले घट्दै आउने रहेछ नि, 3 into 2 into 1 into यसरी आएको छ कि छैन? भनेपछि यति कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो। यो पनि तपाईँले प्लस टूमा बाइनोमियल एक्सपान्सन भन्ने पढ्नुभयो, कतिको याद छ कि बिर्सिनु भएको थियो? बोल्नुहोस् त।
हजुर।
ल।
हजुर, पढाएको थिएँ।
सम्झिनु भएको थियो है। ल, यति कुरा सम्झिनु पर्यो। मैले आजको क्लासमा अहिले केही पढाएको छ र, तर इम्पोर्टेन्ट कुरा पढाइरहेको छु। कुनै पनि क्लास छोड्ने हो भने घाटा हुन्छ तपाईँलाई, छोड्यो भने रेकर्ड हेरिहाल्ने, बुझिहाल्ने र नोट पनि बनाइराख्ने है। ल, डिफिनेसन मैले लेखाएँ तपाईँलाई। बाइनोमियल डिस्ट्रिब्युसन भनेको के रहेछ भन्यो भने if X be the discrete random variable, discrete भएपछि जहिले पनि पिएमएफ सम्झिनु पर्यो। फर्मुला के रहेछ? एनसिएक्स पीको पावर एक्स क्यूको पावर एन माइनस एक्स। कतै किताब हुँदै आर पनि लेखेको हुनसक्छ, एनसिआर पीको पावर are क्यूको power an minus are पनि लेखेको हुन्छ, त्यसरी पनि डिफाइन गरिएको हुनसक्छ। ठिक छ। ल, अब हेर्नुहोस्, अब यसलाई मैले यहाँ हाम्रो फर्मुलामा, म एकछिन फर्मुलामा लगेँ। फर्मुलामा के थियो अरे? पिएक्स बराबर हाम्रो फर्मुला के रहेछ बाबु हो त भन त, एनसिएक्स पीको पावर एक्स क्यूको power an minus x, x भनेको 0 1 2 हुँदै हुँदै एनसम्म हामी जान्छौँ, किनभने एन हाम्रो के हुन्छ यहाँ फाइनाइट हुन्छ। अब सुन्नुहोस्, फाइनाइट हुन्छ के अरे फिक्स्ड हुन्छ। ल अब सुन्नुहोस् है, अब यहाँ एन पी भनेको के हो, वेयर डिफाइन गर्नु पर्यो नि यहाँ, वेयर एकछिन है। यहाँ पी भनेको के हो भन्दाखेरि प्रोबाबिलिटी अफ सक्सेस हो। पी भनेको प्रोबाबिलिटी अफ सक्सेस हो। क्यू भनेको के हो त? क्यू भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ प्रोबाबिलिटी अफ फेलियर हो, फेलियर हो। जहिले पनि सक्सेस र फेलर दुईटा जोड्दाखेरि टोटल प्रोबाबिलिटी 1 हुन्छ भन्ने कुरा पनि सम्झिनु पर्यो। जहिले पनि प्रोबाबिलिटीको रेन्ज 0 to 1 हुन्छ भन्ने कुरा पनि सम्झिनु पर्यो। बेसिक कुरा यदि बिर्सनु भएको छ भने तपाईँहरू है। अनि यहाँनिर यन छ, यन भनेको नम्बर अफ ट्रायल हो, number of trials, number of trials, N भनेको ट्रायल। अनि यक्स भनेको चाहिँ क्वेसनमै हुन्छ, हामीले यतिको प्रोबाबिलिटी निकाल भन्छ, त्यो अनुसार हामीले यक्सको भ्यालु राख्छौँ। यो न्युमेरिकललाई पनि एकदम ख्याल गर्नुपर्छ, हेल्थ एक्लै गर्न हुन्न। न्युमेरिकल इक्जाम पनि इक्जाममा आउँछ 5 मार्क्सको, अनि प्र्याक्टिकलमा त आउँछ आउँछ, प्र्याक्टिकललाई पनि हेल्थ एक्लै गर्नु हुँदैन। ल अब यो कसरी भयो त, जुन एनसिएक्स पीको पावर एक्स क्यूको पावर एन माइनस एक्स भन्ने छ, यो कसरी चाहिँ डेभलप भएको होला, थोरै कन्सेप्ट भन्छु, त्यति तपाईँलाई यो इक्जाममा चाहिँ आउँदैन। अब यहाँ मैले भन्न खोजेको कुरा इक्जाममा आउँदैन, तर कन्सेप्ट हामीलाई के थाहा छ भन्दाखेरि चाहिँ 1 भन्नेको टोटल प्रोबाबिलिटी हो। यो 1 भनेको के हो? प्रोबाबिलिटी। जहिले पनि प्रोबाबिलिटी एउटा के हुनसक्छ, एउटा सक्सेस हुन्छ प्रोबाबिलिटी, के अरे हाम्रो एउटा के हुन्छ फेलर हुन्छ भने हामीले अहिले बाइनोमियलको कुरा गरिरहेको छौँ, त्यही भएर यस र एफ लेखेँ मैले, सक्सेस र फेलर। सक्सेसको प्रोबाबिलिटी पी छ भने फेलर कति हुन्छ? टोटल प्रोबाबिलिटी 1 भएपछि फेलर त 1 माइनस पी, यो भनेको के होला? हामीले एक नम्बरमा के भनेका छौँ भन्दाखेरि बाइनोमियल एक्सपेरिमेन्ट के हुन्छ, इन्डिपेन्डेन्ट एन्ड आइडेन्टिकल भनेको छौँ। Experiment consist of an identical and independent trial भनेको छ होइन। फर्स्ट चोटि तपाईँले गर्दाखेरि यो आयो, तपाईँले सेकेन्डचोटि तपाईँले ट्रायल गर्नुभयो भने यहाँबाट पनि त्यही टोटल पी नै हो, यहाँ पनि के आउन सक्छ, सक्सेस र फेलर आउला, यहाँ पनि त्यही पी र क्यू नै आउँछ। यस्तै गर्दै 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 जाँदाखेरि हामी एन टाइम्स पुग्दाखेरिको प्रोबाबिलिटी पनि पी नै हो, यहाँ पनि के हुन्छ सक्सेस र फेलर हुन्छ, अनि यहाँ पनि सक्सेस पी फेलर क्यू। मेरो एजम्सन के हो भन्दाखेरि यक्स टाइम्स सक्सेस भयो भन्ने हो, यक्स चाहिँ हाम्रो लागि सक्सेस हो, यक्स टाइम्स हाम्रो चाहिँ के भयो त सक्सेस हो भन्यो भने चाहिँ यो कन्डिसनबाट हाम्रो टोटल प्रोबाबिलिटी बराबर एनसिएक्स पीको पावर एक्स क्यूको पावर एन माइनस एक्स यसरी डेभलप हुन्छ है। जस्तै हाम्रो यन टोटल ऊ हो, हाम्रो लागि यक्स सक्सेस हो भनेको छौँ नि त हामीले होइन, यक्स सक्सेस हो भनेको छौँ, फेलर अनि त्यस पछाडि अर्को यन माइनस यक्स फेलर हुने भयो, यसको चाहिँ यो सक्सेस भइसके पछाडि यो सक्सेस हो, यो पनि फेलर हो, यसको प्रोबाबिलिटी पीको पावर यक्स हुने भयो, यसको प्रोबाबिलिटी के फेलर भइसक्यो क्यू हुने भयो, त्यही भएर यन माइनस एक्स हुने भयो। यो कन्डिसनबाट यो आउँछ। त्यति डिटेलमा मैले यसलाई कुरा गरिनँ, तपाईँलाई यो आउँदैन चाहिँदैन, तर फर्मुला चाहिँ तपाईँले के गर्नु पर्यो, कन्ठ पार्नु पर्यो। तपाईँलाई नोट पनि मैले पठाइदिन्छु। र अर्को महत्त्वपूर्ण कुरा के भन्छु भन्दाखेरि यदि हाम्रो विथआउट रिप्लेसमेन्टको केस डिपेन्डेन्ट हो तसर्थ हामीले कहिले पनि बाइनोमियल एप्लाई गर्दैनौँ, त्यति पनि तपाईँलाई त्यो चाहिँदैन इक्जाममा चाहिँ। अब आजको क्लास यस्तै सम्ममा तपाईँले जान्नै पर्ने कुराहरू के के हो त भन्दाखेरि चाहिँ बाइनोमियल एक्सपेरिमेन्ट हेर्नुहोस् है, मैले एकचोटि तपाईँले आजको क्लासमा जान्नै पर्ने कुरा बाइनोमियल डिस्ट्रिब्युसन भनेको के हो, यसको फर्मुला प्रोबाबिलिटी मास फङ्सन यो कण्ठ पार्ने, अनि त्यस पछाडि यसलाई यसरी डिनोट गरिन्छ भन्ने कुरा पनि बुझ्नु पर्यो। पछि तपाईँहरूले चाहिने कुरा छ यहाँ है। त्यसपछि यसको फर्मुला एनसिएक्सको फर्मुला यो हो भन्ने कुरा जान्न पर्यो, अनि पीले के जनाउँछ, क्यूले के जनाउँछ, यनले के जनाउँछ, यक्सले के जनाउँछ भन्ने जान्न पर्यो। अनि अर्को भनेको मैले तपाईँलाई के कुरा गरेँ भने बाइनोमियल एक्सपेरिमेन्टको कुरा गरेँ, यो तपाईँले जान्नु पर्यो। त्यस पछाडि ऱ्यान्डम भेरिएबलको यो कन्सेप्ट पनि तपाईँले अलिकति सम्झन पर्यो। पिएमएफ प्रोबाबिलिटी के अरे डिस्क्रिटमा जहिले पनि पिएमएफ भनेर डिफाइन गर्ने, यसलाई हामीले जहिले पनि प्रोबाबिलिटी मास फङ्सन भनेर डिफाइन गर्छौँ र डिस्क्रिटमा जहिले पनि समेसन आउँछ। कन्टिन्युसमा जहिले पनि पिडिएफ हुन्छ, प्रोबाबिलिटीमा प्रोबाबिलिटी डेन्सिटी फङ्सन, यसमा हामी जहिले पनि के गर्छौँ त? इन्टिग्रेसन युज गर्छौँ भन्ने कुरा चाहिँ सम्झाउनु पर्यो। आजको क्लासमा यस्तैसम्म मैले तपाईँलाई बुझाउन खोजेको कुरा यति नै हो। ल, यहाँसम्म के कसैलाई डाउट छ? ल भन त, छ कसैलाई के कन्फ्युजन छ? ल, बाइनोमियल डिस्ट्रिब्युसन भनेको तपाईँले बुझ्नुभयो?
होइन सर।
ल, अब हामी अब एकदमै इम्पोर्टेन्ट एउटा डेरिभेसन गर्छौँ है, सायद भइन्छ होला, हामीसँग 15 मिनट बाँकी छ।
हजुर हजुर, बुझिसकेँ। ठिक छ।
ल, क्लास बुझ्दै हुनुहुन्छ भने सबै साथीहरूलाई तपाईँले क्लास बुझिन्छ, क्लास नबुझे पनि एक दुई दिन बानी पर्न पर्यो है, बुझिन्छ। सबै साथीहरूलाई तपाईँले कभर गर्नुहोस्, सबै सब्जेक्टको क्लास हुन्छ। ल, अब हामी एकदमै इम्पोर्टेन्ट जे पढाउँछु सबै इम्पोर्टेन्ट भनेको छु नि। Derivation of mean and variance of binomial distribution, binomial distribution, derivation of mean and variance of binomial distribution. अब जति पढाउँछु सबै इम्पोर्टेन्ट, मैले नभने पनि इम्पोर्टेन्ट, मैले जति पढाउँछु त्यो सबै इम्पोर्टेन्ट। यसो इम्पोर्टेन्ट छैन जस्तो लागेको छ भने मैले त्यो पढाउँदै पढाउँदिनँ। ल, अब यहाँ केही कुराहरू बुझ्नुपर्ने हुन्छ। मिन अफ यक्सबाट हामी डिफाइन गर्छौँ। अब तपाईँहरूले 9 10 मा पढ्दा, 11 12 मा पढ्दाखेरि तपाईँहरूले मिन भनेको के बुझ्नु भएको थियो? मिन भनेको यक्स बार भनेर बुझ्नु भएको थियो, हो राइट? हो कि होइन?
हजुर हजुर
हजुर।
अब यो मिन भनेको यक्स बार हो, अथवा यो मिन भनेको समेसन यक्स बाई यन हो, अथवा यो मिन भनेको small summation x by small n हो।
हजुर, हो, X bar.
अब मिन भनेको तपाईँले अब म्याथमेटिकल एक्सपेक्टेसन भन्ने च्याप्टर मैले पछि पढाउँछु, अहिले बुझ्नुहोस्। एक्सपेक्टेसन ई भनेको के हो? ई होइन, यो एक्सपेक्टेसन अफ यक्स भन्छ। एक्सपेक्टेसन अफ यक्स भनेको पनि के हो भन्दाखेरि मिन हो। एक्सपेक्टेसन अफ यक्स भनेको के हो रे? मिन हो। अब तपाईँले त्यो पनि सम्झिनु है। मिन अफ यक्स बराबर मैले यहाँ एक्सपेक्टेसन अफ यक्स भनेर लेखेको छ, इयक्स होइन, यसलाई के भन्ने अरे? Expectation
Expectation of X.
Of x भन्नु पर्यो, ठिक छ? एक्सपेक्टेसन अफ यक्स भन्नु पर्यो। अब यहाँबाट हामी सुरु गर्छौँ। यसलाई सल्भ गर्दै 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 हामीले के निकाल्छौँ भन्दाखेरि चाहिँ प्रोबाबिलिटी मास के अरे सरी बाइनोमियल डिस्ट्रिब्युसनको मिन निकाल्छौँ। भनेपछि मिन भनेको के हो? अब एक्सपेक्टेसन अफ यक्स हो भन्ने बुझ्नु पर्यो। अब हामीले पछि बाइनोमियलको गर्दाखेरि, पोइजनको गर्दाखेरि, नर्मलको गर्दाखेरि पनि मिन निकाल्दाखेरि हामी एक्सपेक्टेसन अफ यक्सबाटै सुरु गर्छौँ। यो पछि तपाईँलाई म्याथमेटिकल एक्सपेक्टेसन भन्ने च्याप्टरमा अझ क्लियर गरी म बुझाउँछु, तर पनि अहिले पनि तपाईँले के गर्नु पर्यो, बुझ्नु पर्यो। ल, यो बुझ्नुभयो। अब डिफिनेसन अफ म्याथमेटिकल एक्सपेक्टेसन, एक्सपेक्टेसनको डिफिनेसन के हो भन्नुहुन्छ भने चाहिँ एक्सपेक्टेसन अफ यक्स बराबर, हेर्नुहोस् है नोट, एक्सपेक्टेसन अफ यक्स बराबर के हुन्छ भन्दाखेरि मैले के भनिरहेको छु भने यदि हाम्रो प्रोबाबिलिटी डिस्ट्रिब्युसन डिस्क्रिट हो भने के युज हुन्छ अरे? ल भन्नुहोस्, के युज हुन्छ अरे?
समेसन युज हुन्छ।
सम्झिनु पर्यो। यदि हामीले पछि नर्मल डिस्ट्रिब्युसन पढिरहेछौँ भने त्यहाँ एक्सपेक्टेसन अफ यक्स बराबर हामी के युज गर्छौँ? इन्टिग्रेसन युज, सम्झिनु पर्यो है, इन्टिग्रेसन युज गर्छौँ।
इन्टिग्रेसन।
अब म्याथमेटिकल एक्सपेक्टेसनले के भन्छ भन्दाखेरि डिस्क्रिटमा चाहिँ एक्सपेक्टेसन हटाएर मैले के युज गरेँ? समेसन। किन गरेँ? बाइनोमियल डिस्ट्रिब्युसन पढिरहेछौँ, बाइनोमियल डिस्ट्रिब्युसनको मिन निकाल्न खोजिरहेछौँ, अनि बाइनोमियल डिस्ट्रिब्युसनमा त डिस्क्रिट हो, डिस्क्रिटमा के हुन्छ? समेसन युज हुन्छ। त्यसैले समेसन लेखियो। अब हामी रेन्ज पनि लेख्नुपर्छ। रेन्ज चाहिँ के हुन्छ भन्दा हाम्रो म्याथमेटिकल के अरे प्रोबाबिलिटी मास फङ्सनमा जानुहोस्। प्रोबाबिलिटी मास फङ्सनमा मैले यहाँ डिफाइन गरेको छु। के डिफाइन गरेको छु? यक्सको रेन्ज चाहिँ 0बाट सुरु भएको छ अनि कहाँ गएर इन्ड भइरहेछ? एनमा गएर इन्ड भइरहेछ। हो, स्टार्ट पढ्नेले यस्ता कुराहरू बिर्सनु हुँदैन, यस्ता कुराहरू बुझ्नुपर्छ। कहाँदेखि कहाँ डिफाइन भइरहेछ भन्ने कुरा। यक्स बाइनोमियल डिस्ट्रिब्युसनमा यक्स चाहिँ 0बाट स्टार्ट भएको छ अनि कहाँसम्म गइरहेछ? एनसम्म गइरहेछ। त्यसैले अब हामीले यहाँ रेन्ज पनि लेख्नुपर्ने हुन्छ। के लेख्नुपर्ने हुन्छ भन्दाखेरि समेसन। अब यहाँ लेख्दाखेरि चाहिँ अब जस्ट मैले अहिले एक्सपेक्टेसनको मात्रै कुरा बुझाइरहेको छु, त्यसैले डिफिनेसन अफ एक्सपेक्टेसनले के भन्छ? यो एक्सपेक्टेसन हटाएर मैले यहाँ समेसन युज गरेँ, यो यक्सलाई यहाँ जस्ताको तस्तै लेखिन्छ हो, लेखिन्छ। इन्टु के आउँछ भन्दाखेरि यहाँ प्रोबाबिलिटी मास फङ्सन पिएक्स आउँछ। बुझ्नुभयो? यदि कन्टिन्युस छ भने इन्टिग्रेसन हुन्छ, अनि यहाँ यक्स लेखिन्छ, अनि डिस्क्रिट भयो के अरे सरी कन्टिन्युस हो भने चाहिँ एफएक्स इन्टु डिएक्स आउँछ। यति बुझ्नु पर्यो है, फर्मुला सम्झिनु पर्यो। एक्सपेक्टेसन अफ यक्स भनेको के रहेछ? समेसन युज गरियो कन्टिन्युस डिस्क्रिटमा, अनि यक्सको यक्स हुने रहेछ, यहाँ पिएक्स आउँछ। पिएक्स भनेको के हो? पिएक्स भनेको के हो? प्रोबाबिलिटी मास फङ्सन पिएमएफ। अनि एफएक्स डिएक्स भनेको यो चाहिँ खासमा यहाँ के लेख्छौँ हामीले पछि? प्रोबाबिलिटी डेन्सिटी फङ्सन लेख्छौँ, ठिक छ। अब यहाँ त्यही डिफिनेसन एप्लाई गर्दैछु। यहाँनिर यो एक्सपेक्टेसन अफ यक्समा मैले अब समेसन लेखेँ है। तपाईँ ढिलो आउनुभयो जस्तो छ है, एकचोटि रेकर्ड हेर्नु होला। मैले फेसबुकमा पालपाली भरतमा राख्छु, युट्युबमा पालपाली भरतमा राख्छु है। यहाँ मेसेज गर्नुभएको छ, ढिलो आउनुभएको जस्तो छ है। यो ww.toeveryone यस्तो लेखेर आउनुहोस्, आफ्नो रियल नाम लेखेर आउनुहोस्, नत्र रिमुभ गरिदिन्छु है मैले त फेरि। ल अब सुन्नुहोस् है। ल अब त्यो हजुर।
सर। ए, म आज ढिलो जोइन भएँ, यसको रेकर्डेड क्लास कहाँदेखि हेर्ने?
आउँछ, रेकर्ड क्लास मैले राखिदिन्छु। मेरो आज तपाईँको डेमो क्लासहरूको तिनवटा चाहिँ युट्युबमा पनि हालिदिन्छु। मेरो युट्युब, मेरो फेसबुकमा पालपाली भरतमा हेर्नु है, युट्युबमा पालपाली भरतमा। ल आजै हालिदिन्छु,
आजै? आज?
आजै हालिदिन्छु। ल एकछिन है। ल अब सुन्नुहोस्, हल्ला नगर्नुहोस् एकछिन है। ल छुट्यो भने छुटेपछि म रेकर्ड हेर्न पाउँछु भनेर बस्ने। ल तर सकभर टाइममै जोइन गर्नु पर्यो। ल अब सुन्नुहोस् है, एक्सपेक्टेसन हटाएर मैले समेसन युज गरेँ। किन गरेँ भने अहिले हामीले डिस्क्रिटको पढ्दैछौँ, डिस्क्रिट प्रोबाबिलिटी डिस्ट्रिब्युसन हो बाइनोमियल, जसको रेन्ज के हुने रहेछ अरे? X runs from 0 to n हुने रहेछ। अनि यो डिफिनेसन अफ यहाँ मैले भनेअनुसारले यहाँ हेर्नुहोस् त, यहाँ मैले भनेअनुसारले, यहाँ मैले भनेअनुसारले, यहाँ मैले भनेअनुसारले यो यक्सको ठाउँमा यक्सै लेखेँ जस्तै यो यक्सको ठाउँमा पनि मैले के गरेँ? यक्सै लेखेँ हो। इन्टु यहाँ के लेखिन्छ भने हामीले पिएक्स लेखिन्छ। यो पिएक्स भनेको के हो भन्दाखेरि प्रोबाबिलिटी मास फङ्सन हो। कसको? जुन डिस्ट्रिब्युसनको गर्दै हुनुहुन्छ त्यसैको। अहिले के पढिरहेछौँ? बाइनोमियल, त्यसैले बाइनोमियलको प्रोबाबिलिटी मास फङ्सन भयो। ल त्यही कुरा गरौँ अब हामी यहाँ। ल समेसन है, summation x runs from 0 to n, ठिक छ। यो यक्स जस्ताको तस्तै। ल बाइनोमियल डिस्ट्रिब्युसनको प्रोबाबिलिटी मास फङ्सन के हो? भर्खर लेखाएको थियौँ, एनसिएक्स। प्रोबाबिलिटी मास फङ्सन के हो? पीको पावर यक्स, क्यूको पावरमा एन माइनस यक्स। यो स्टेप बुझ्यौ? यो स्टेप बुझ्यौ कि बुझेनौ?
हजुर सर, बुझ्यौँ बुझ्यौँ।
ल अब हामीले यो जुन एनसिएक्स भन्ने छ नि हाम्रो, यो हेर है यहाँ ध्यान देऊ त, यो जुन एनसिएक्स भन्ने छ, यो एनसिएक्सको फर्मुला के अरे? भर्खर भनेको थिएँ मैले। ल भन, एनसिएक्सको फर्मुला के अरे? कण्ठ पार्नु पर्यो रे, क्लासमै बुझ्ने हो, क्लासमै कण्ठ पार्ने हो।
N factorial by x factorial.
हो, माथिपट्टिको factorial divided by तलपट्टिको factorial अनि माथि माइनस तलको फ्याक्टोरियल।
N minus
माइनस तलको फ्याक्टोरियल।
एकदम सजिलो छ है। ल
इजी छ।
अब summation x runs from 0 to n, एनसिएक्सलाई खोलिदियो, यो यक्स जस्ताको तस्तै n factorial divided by x factorial अनि एन माइनस यक्स फ्याक्टोरियल, ठिक छ। अब मैले यसलाई हटाइदिन्छु है, म अलिकति डिजिटल भएको छु, यसरी बुझेन भने बोर्डमा पढाउन पऱ्यो भने पढाउँछु, तर यसरी चाहिँ यहाँ मेट्ने तपाईँलाई देखाउने गर्न पाइने भएर म अलिकति डिजिटल भएको है यो वर्षबाट, नत्र 4-5 वर्षदेखि मैले बोर्डमै पढाउँथेँ। ल रेकर्ड हेर्नलाई सजिलो हुन्छ यसरी चाहिँ। ल इन्टु अब यो पीको पावर यक्स जस्ताको तस्तै मैले केही पनि गरिनँ, क्यूको पावर एन माइनस यक्स मैले जस्ताको तस्तै केही पनि गरिनँ, यति त बुझ्यो होला। अब यहाँ यक्स फ्याक्टोरियल छ हो, यो यक्स फ्याक्टोरियललाई हामीले एक्सपान्सन गरौँ। सर किन हामीले यस्तो गरिराखेको भन्ने क्वेसन हुनुपर्ने तपाईँहरूको भएन। किन गरेको भन्दाखेरि हो, यहाँनिर भएको जुन हाम्रो यक्स छ, यहाँनिर हाम्रो जुन यक्स छ, यो यक्स छ, यो यक्सलाई क्यान्सल गर्नका लागि यति गरिराखेको, सजिलो बनाउन गइरहेको छौँ क्या हामी। ल हेर्नुहोस् त, ल हेर्नुहोस् है, summation x runs from 0 to n हो, यक्स जस्ताको तस्तै n factorial डिभाइडेड बाई अब यक्स फ्याक्टोरियल भनेको के हो? फर्मुला के हो? यक्स यक्स माइनस वान फ्याक्टोरियल गर्न पाइन्छ। भर्खरै मैले तपाईँलाई फर्मुला के भनेको छु?
हजुर।
एन फ्याक्टोरियल भनेको त n n minus one factorial हो, होइन? भनेपछि अब के गर्ने त भन्दाखेरि हामीले त्यही गर्ने है। X x minus one factorial n minus x factorial pico पावरमा x क्युको पावरमा an minus x. अब यो यक्स र यो यक्स क्यान्सल भयो कि भएन तल माथि? ल।
भयो सर, भयो।
ल, आनन्दले पढ्ने हो, हतार छैन हामीलाई, कहीँ जानु छैन। जति पढ्छौ बुझेर पढ्ने है, ध्यान घोक्ने होइन बुझ्ने, घोक्न पनि बुझेर घोक्दा सजिलो हुन्छ। ल अब जस्ताको तस्तै मैले सार्छु, यहाँ केही पनि गर्दिनँ अहिले। सँगै नोट पनि बनाउने नि, ट्वाँ पर हेर्ने मात्र होइन नि। म त गाली पनि गर्छु, माया पनि गर्छु। ल अब यति त बुझ्यौ तिमीहरूले। ओल्ड is gold पल्टाएर हेर्नु कति पटक सोधे यो क्वेसन अहिले क्लास सकेपछि। ल अब सुन्ने, अब हामीले के गर्ने भन्दाखेरि यो एन फ्याक्टोरियललाई पनि के गरौँ भन्दाखेरि मैले चाहिँ एन फ्याक्टोरियललाई पनि फेरि अब फेरि एक्सपान्सन गरौँ है। यन यन माइनस वान, यति त तपाईँले बुझ्नुहुन्छ, फ्याक्टोरियल छुटो, यक्स माइनसको वान फ्याक्टोरियल अनि यन माइनस यक्स फ्याक्टोरियल पीको power x क्यूको power an minus x. अब यो यनलाई मैले अगाडि राखिदिएँ, n summation x runs from 0 to n n माइनसको one factorial divided by x minus one factorial. अब यहाँ ध्यान दिउ त, मैले यस्तो गर्न पाउँछु, यन माइनसको वान, हेर है यहाँ ध्यान देऊ त, बुझ्छौ कि बुझ्दैनौ? यन माइनसको वान माइनस यक्स माइनसको वान फ्याक्टोरियल गर्न पाउँछु, पाउँछु कि पाउँदिनँ होला?
Yes, sir.
पाइन्छ।
पाइन्छ।
माइनसले भित्र खोल्यो भने के हुन्छ? प्लस हुन्छ, प्लस माइनस के हुन्छ? क्यान्सल हुन्छ। अब हेर, पीको पावरमा यक्स, पीको पावरमा यक्स माइनस वान गरेँ मैले, पीको पावरमा यक्स माइनस वान गरेर फेरि यहाँ एउटा पी थप्नु पर्यो कि परेन?
हजुर।
पीको पावर वान गर्नु पर्यो कि परेन? हेर त एकछिन है, पीको पावर यक्स थियो, पीको पावर यक्स भयो हो, अनि pico power minus laws of indices, हेर त यसलाई दुइटालाई सल्भ गर त, pico power x minus one into pico power one, laws of indices, base एउटै छ, मल्टिप्लाईमा छ नि त पावर जोड्न पाइन्छ नि, 9 10 मा पढेको के, यक्स माइनस वान प्लस वान गर्न पाइयो, अनि प्लस वान माइनस वान गयो, यहाँ बाँकी के आउँछ? पीको पावर यक्स आउँछ, आउँछ कि आउँदैन?
आउँछ सर, हो त्यही हो, सेम हो।
अरे एकजना मात्र बोल्ने होइन, सबै बोल, बुझेन भने बोल्नु पर्यो। ल
बुझेँ सर।
ल पछि गाह्रो हुन्छ, अहिले बुझ्ने हो। ल अब हेर, यो बुझिहाल्यो। ल अब यति बुझ्यो है। भनेपछि अब यो पी छ नि, यो जुन पी मैले लेखेको यो पी छ नि, यो पीलाई चाहिँ मैले उठाएर ल्याएर यता राखिदिन्छु कि यहाँ अगाडि लेखेँ, अनि मैले यसलाई चाहिँ के गर्छु, डिलिट गर्छु, ठिक छ। अब क्यूको आयो, हेर है, क्यूमा अब हेर है, यहाँ क्यूलाई पनि मैले यहाँनिर हामीले यहाँ यस्तो गराएका छौँ नि, यन माइनस वानको फर्ममा लगाएका छौँ नि होइन, यहाँ पनि यहाँ माइनस वान छ, यहाँ पनि माइनस वान छ, हेर त यहाँ नि माइनस वान, यहाँ नि माइनस वान, यहाँ नि माइनस वान, यहाँ नि माइनस वान भएपछि हामीले पीको पावरमा पनि सबैमा x minus one n minus one नै बनाउन खोजेको हो क्या, त्यही भएर यहाँ एन माइनस वान भएर, यदि यहाँ एन माइनस टू भएको भए हामी सबै एन माइनस टू बनाउन थाल्छौँ, पछि भेरिएन्सतिर आउला है। ल अब क्यूको पावरमा मैले के गर्छु भन्नुहुन्छ भने तपाईँहरूले चाहिँ यन माइनसको वान माइनस यक्स माइनसको वान गर्न पाइयो। ल भन, पाइयो कि पाइएन?
पाइयो।
हजुर हजुर पाइयो।
ल पाइयो है।
पी छुट्यो क्या त्यहाँ पी?
कहाँ छुट्यो बाबु पी? पीलाई मैले अगाडि ल्याइदिएँ त, मैले अघि भनेको थिएँ, हेरेनौ?
ए Sorry sorry sorry.
ल हेर त। ल अब ध्यान देऊ है, अब मैले के गर्छु भने by using binomial expansion. ल बाइनोमियल एक्सपान्सन थाहा छ तपाईँहरूलाई, 12 क्लासमा पढेको?
हजुर, अलिअलि याद छ।
थाहा नभए पनि म तपाईँलाई भन्छु है। ल यहाँ ध्यान दिनुहोस् है। बाइनोमियल एक्सपान्सन भनेको के हो त भन्दाखेरि, बाइनोमियल एक्सपान्सनको फर्मुला के हो त भन्दाखेरि ए प्लस बी को पावरमा यन बराबर summation r runs from 0 to n a को पावरमा एन माइनस are, sorry यहाँ एनसिआर छुटो, एनसिआर ए को पावरमा एन माइनस are be को पावरमा आर भन्ने हाम्रो फर्मुला हुन्छ। अब अहिलेको पनि ठ्याक्कै त्यही भएको हो है। यहाँ हाम्रो यो जुन हामीले यो बनाइराखेका छौँ नि, यसलाई हाम्रो तिमीले एनसिआरमै जान्छ, यसलाई सल्भ गऱ्यो भने पनि यो एनसिआरमै जान्छ। यो सबै के हो, यति गरेपछि के गर्नु भन्दाखेरि यो सबै के गरेको त यसलाई हामीले अब के गर्छौँ त बाइनोमियल एक्सपान्सन एप्लाई गर्छौँ है। बाइनोमियल एक्सपान्सन एप्लाई गर्छौँ भनेपछि यहाँ के छ बाँकी एनपी छ हो। अनि अब एबी, अहिले एबीको ठाउँमा के छ भन्दा पिक्यू छ, त्यसैले ए प्लस बी भनेको पी प्लस क्यू हुने भयो। अनि हाम्रो चाहिँ पावरमा एन माइनस वान हुन्छ। यो चाहिँ हाम्रो बाइनोमियल एक्सपान्सन हुने भयो। अहिले एन मात्रै छैन हाम्रो, एन माइनस वान भएको कारणले गर्दाखेरि हाम्रो चाहिँ यो भयो। एउटा महत्त्वपूर्ण कुरा तपाईँलाई भन्न मैले छुटाएँ, एकछिन यहाँ जानुहोस् माथि ध्यान दिनुहोस्, एकछिन एउटा महत्त्वपूर्ण कुरा भन्न मैले छुटाएँ, यहाँनिर ध्यान दिनुहोस् है, यहाँनिर एकछिन एउटा महत्त्वपूर्ण कुरा भन्न छुटाएँ तपाईँलाई, यहाँबाट बिर्सेछु मैले, सरी। यहाँ हेर्नुहोस् है, यहाँ हाम्रो स्टार्ट यक्सको भ्यालु कतिबाट सुरु भएको छ, जिरोबाट सुरु भएको छ। यदि हामीले यहाँ यक्सको ठाउँमा जिरो राख्ने हो भने, यहाँ यक्सको ठाउँमा जिरो राख्ने हो भने जिरो माइनस वान भनेको त माइनस वान फ्याक्टोरियल हुन्छ, अनि यो माइनस वान फ्याक्टोरियल त हुँदैन, माइनस वान फ्याक्टोरियल हुँदैन। त्यसैले यहाँ यक्स माइनस वान आएपछि यक्स चाहिँ अब हामीले वानबाट रन गर्नुपर्छ, यक्स बराबर वान हुन्छ। यहाँ पनि यक्स बराबर वान गराउनुहोस्, यहाँ पनि यक्स बराबर वान गराउनुहोस् है, यहाँ छुटेछ, यहाँ पनि हाम्रो यक्स बराबर वान गर्नुहोस् त सबैमा। किन गरेको बुझ्नुभयो? हामीले अब त यहाँ ऐ पो यक्स माइनस वान थियो, यहाँ हामीले वान राख्दाखेरि त वान माइनस वान राख्दाखेरि त जिरो फ्याक्टोरियल डिफाइन थियो, तर यक्सको भ्यालु त अब जिरो राख्यो भने त जिरो माइनस वान भनेको त माइनस वान फ्याक्टोरियल हुन्छ, माइनस वान फ्याक्टोरियल त डिफाइन हुन्न। त्यही भएर हामीले यहाँ समेसनमा कति गराउने, वान गराउने है। अब पछि भेरिएन्समा हाम्रो टूवाला आउँछ, त्यहाँ चाहिँ अब यहाँ जस्तो यक्स माइनस टू आयो भने चाहिँ यक्स बराबर टूबाट सुरु गरिन्छ है। ल अब पी प्लस क्यूको पावर एन माइनस वान हुने भयो, त्यो भनेको चाहिँ एनपी, पी प्लस क्यू भनेको सक्सेस र फेलर, त्यो भनेको त टोटल प्रोबाबिलिटी वान, अनि एनपी इन्टु वान भनेको कति भयो त एनपी। देयरफोर मिन बराबर के रहेछ बाइनोमियल डिस्ट्रिब्युसनको एनपी रहेछ। ल यहाँसम्म तपाईँहरूले बुझ्नुभयो कि बुझ्नु भएन त? ल भन्नु त, तपाईँले डाइरेक्ट लेखे पनि हुन्छ है बाई युजिङ बाइनोमियल एक्सपान्सन भनेर, यो टर्म नलेखे पनि बिग्रिन्न है, यो टर्म पनि वान राखिदिनुहोस्, केही हुन्न। अब इक्जाममा गर्ने तरिका टेक्निक भन्छु सुन्नुहोस् है। तपाईँले अब डिस्ट्रिब्युसन पढ्दाखेरि म एउटा कुरा भन्छु अनि क्लास सकाउँछु है मैले, सुन्नुहोस् है। ल डिस्ट्रिब्युसन पढ्दाखेरि तपाईँले जहिले पनि के गर्ने भन्दाखेरि पहिला त्यसको प्रोबाबिलिटी डेन्सिटी फङ्सन अथवा त्यसको प्रोबाबिलिटी मास फङ्सन कण्ठ पार्ने, अनि त्यो डिस्ट्रिब्युसनको मिन र भेरिएन्स कण्ठ पार्ने, मिन र भेरिएन्स कण्ठ पार्ने। त्यस पछाडि त्यसको चाहिँ तपाईँले मोमेन्ट जेनेरेटिङ फङ्सन भन्ने पढ्छ, हामीले मोमेन्ट जेनेरेटिङ फङ्सन कण्ठ पार्ने, ठिक छ। Mean variance moment generating function यति चाहिँ कम्तीमा पनि कण्ठ पार्ने। अब फाइदा के हुन्छ भन्दाखेरि चाहिँ जस्तो तपाईँले अहिले यहाँ डेरिभेसन गर्दा गर्दै बिर्सनु भयो भने डाइरेक्ट एन्सर लेखेर डेरिभेसन लङ क्वेसनलाई फाइदा हुने भयो, नम्बर वान। नम्बर टू, तपाईँलाई डिस्ट्रिब्युसनको प्रपर्टी लेख भनेर आयो भने पिडिएफ यो हुन्छ, मिन यो हुन्छ, मोमेन्ट जेनेरेटिङ फङ्सन यो हुन्छ, भेरिएन्स यो हुन्छ भनेर लेख्नुभयो भने प्रपर्टीलाई काम लाग्यो। दोस्रो कुरा, यसको फर्मुला कण्ठ पार्नुभयो भने पछि प्र्याक्टिकल इक्जामको भाइभामा सरले क्वेसन सोद्धाखेरि एन्सर भन्न सक्नुभयो, त्यहाँ फाइदा हुने भयो। तेस्रो कुरा, तपाईँलाई 2 मार्क्सको सर्ट क्वेसन सोध्छ, त्यो सर्ट क्वेसनमा पनि काम लाग्ने भयो। तेस्रो कुरा, प्र्याक्टिकल इक्जाममा न्युमेरिकल गर्नुपर्छ, फर्मुला चाहिन्छ, त्यहाँ काम लाग्ने भयो।
अर्को कुरा, बोर्ड इक्जाममा न्युमेरिकल थ्योरी क्वेसनमा पनि यो प्र्याक्टिकल इक्जामलाई के अरे थ्योरी इक्जामको न्युमेरिकललाई पनि फर्मुला चाहिन्छ, त्यहाँ काम लाग्ने भयो। त्यस कारणले कुनै पनि डिस्ट्रिब्युसन पढ्नुभन्दा अगाडि, डेरिभेसन गर्नुभन्दा अगाडि, त्यतापट्टि जानुभन्दा अगाडि तपाईँले सरर के बुझ्ने भन्दा पहिलो काम तपाईँले त्यो डिस्ट्रिब्युसन डिस्क्रिट हो कि कन्टिन्युस हो भन्ने बुझ्ने, त्यसपछि त्यो डिस्ट्रिब्युसनको एजम्सनहरू अथवा कन्सेप्ट सामान्य बुझ्नु पर्यो, त्यस पछाडि प्रोबाबिलिटी मास फङ्सन अथवा प्रोबाबिलिटी डेन्सिटी फङ्सन बुझ्ने, अनि त्यसपछि प्रोबाबिलिटी मास फङ्सन अथवा प्रोबाबिलिटी डेन्सिटी फङ्सन कण्ठ पार्ने, मिन र भेरिएन्स कण्ठ पार्ने, मोमेन्ट जेनेरेटिङ फङ्सन कण्ठ पार्ने, र अर्को महत्त्वपूर्ण कुरा छुट्यायो प्यारामिटरहरू के के हुन् भन्ने कुरा चाहिँ यदि कण्ठ पार्नुभयो भने पछि पढ्दाखेरि चाहिँ हाम्रो के हुन्छ, सहज हुँदै जान्छ है। ल आजलाई यति नै भयो। सबै साथीहरूलाई तपाईँले खबर गर्नुहोला, क्लास यस्तै यस्तै हुन्छ, अझै राम्रो हुँदै जान्छ, तपाईँलाई बानी पर्दै जान्छ होइन। अब सबै कलेजको साथीहरूलाई तपाईँले गर्नुहोस्। आजको क्लास मैले रेकर्डिङ्स मेरो फेसबुकमा राखिदिन्छु, युट्युबमा राखिदिन्छु, तपाईँले लाइक पनि गरिदिनुहोस्, फलो पनि गरिदिनुहोस्, सेयर पनि गरिदिनुहोस्। र फर्दर क्लासको लागि तपाईँले फेसबुकमा पाल्पाली भरतमा मेसेज गर्ने र क्लास जोइन गर्नको लागि हाम्रो चाहिँ यो ई सेवा नम्बरमा मेजर स्टार्टको लागि चाहिँ तपाईँले 999 रुपियाँ पेमेन्ट गरेर तपाईँले रेकर्ड क्लासमा र पेड ग्रुपमा पनि जोइन गर्न सक्नुहुन्छ। र अब अझै 3-4 दिन तपाईँको डेमो क्लास पनि हुन्छ, तपाईँले रेकर्ड क्लास, नोट, लाइभ क्लासहरू सबै कुराहरू एभाइलेबल हुन्छ। र भोलिबाट अझ हामी डिटेलमा, अलि म छिटो पढाए जस्तो लाग्छ आज, अझै भोलि सर्फेसली स्लो मोसनमा तपाईँलाई मैले अगाडि लान्छु र सँगसँगै टियु क्वेसन पनि म गराउँदै जान्छु। तपाईँले ओल्ड is gold पनि हेर्नु पर्दैन है, केही छुटेका छन् भने तपाईँले हेर्न त पर्यो, तर केही क्वेसन गराउनु छुटेका छन् भने भन्दै जानुहुनेछ, म क्वेसन गराउँदै जानेछु, टपिक पढाउँदै जानेछु, न्युमेरिकल क्वेसन पनि गराउँदै जानेछु है, प्र्याक्टिकल पनि सँगसँगै गराउँदै जानेछु। र प्र्याक्टिकलमा कस्तो कस्तो क्वेसन सोध्छ, केमा ध्यान दिनुपर्छ, कसरी लेख्नुपर्छ, सबै कुराहरू म सिकाउँदै जान्छु। र फर्स्ट इयरदेखि फोर्थ इयरसम्म यदि स्ट्याटिस्टिक्स पढ्ने हो भने तपाईँलाई मैले क्लास पढाउँछु। ल अब हाम्रो थर्ड इयरको रियल एनालाइसिसको क्लास हुने बेला भयो, आजलाई यति गरौँ। के क्वेसन छ? 1 मिनट टाइम दिन्छु, ल भन त।
हजुर सर, छैन, आज कन्फ्युजन छैन।
ल ल साथीहरूलाई सबैलाई खबर गर है त।
हुन्छ।
ल thank you.
हस् सर, हस्।